चर्चित छन् ती सात भाइ कङ्ग्रेसभित्रका बुढा सात भाइ।
होइन, त्यही भएर पार्टी विधान अनुसार चलाउनु भएको पार्टी सभापतिमा डेमोक्रेटिक क्रेडेन्सियल र नर्म्स छ भन्ने कुरा हिजोको पार्टी सभापतिको वक्तव्यले, सम्बोधनले देखाएको छ। बस
भनेपछि अब पुस्तान्तरण हस्तान्तरणमा गगन विश्वले पनि थेक्न सक्दैन भनिरहेछन्।
म यो ज्यादा पुस्तान्तरण हस्तान्तरणको बहसबाट म वाक्क भएको छु। यहाँ शेरबहादुर देउवाभन्दा बुढो मान्छे ल्याए पनि मेरो आपत्ति छैन, म बुझेर भन्दैछु फेरि यो कुरा। पोलिटिक्समा युवा जरुरी छ, तर त्यो युवामा कति डेमोक्रेटिक क्रेडेन्सियल छ, कति नैतिकता छ, उसले आफ्नो नीतिगत पराजयको, आफ्नो नीतिगत दुर्घटनाको जिम्मेवारी लिन्छ कि लिँदैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। आज बेलायत जस्तो देशमा 50 वर्षपछि शपथ खाँदाको दिनमा सबभन्दा बुढो उमेरको मान्छे केयर स्टार्मर प्रधानमन्त्री बन्नुभयो। 55 प्लसमा बेलायतमा पछिल्लो 1982, अहिले 2022मा छौँ हामी, पछिल्लो 40-50 वर्षमा त्यहाँ 55 शपथ खाँदाको दिनमा त्यहाँको प्रधानमन्त्री 55 मुनिको थियो।
बुझेँ मैले।
तर फर्स्ट टाइम सबै युवाले चलाएपछि 44 वर्षको 42 वर्षको मानिसहरू प्रधानमन्त्री भएपछि फेरि त्यहाँ एउटा वृद्ध मान्छे, धेरै वृद्ध त होइन हाम्रो स्ट्यान्डर्डले, 59-60 वर्ष केयर स्टार्मर, म तपाईँलाई भन्नु खोजेको।
त्यो चाहिँ मुलुक बनाउने।